दर्शकवृन्द नमस्कार। कार्यक्रम रूपान्तरणको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। आजको रूपान्तरण कार्यक्रम हामीले चितवन जिल्लाको शक्तिखोर गाउँ विकास समिति अन्तर्गतको वडा नम्बर 1 र 2 मा चेपाङ समुदायको संलग्नतामा भएको चिउरी र चमेरोको संरक्षण कार्यको सेरोफेरोमा अर्थात् त्यो विषयवस्तुलाई समेटेर आजको रूपान्तरण कार्यक्रम तयार पारेका छौँ। यस सिलसिलामा अहिले हामी करिब रातको भनौँ साँझको 7 बजे शक्तिखोर गाउँ विकास समिति वडा नम्बर 1 स्थित कविराज चेपाङको घरमा आएका छौँ। चेपाङ समुदाय तपाईँ हामीलाई थाहा भएकै कुरा हो, आर्थिक सामाजिक रूपले विपन्न समुदाय हो र त्यो विपन्नता र त्यो गरिबीको अवस्था कस्तो छ त, उहाँहरूको एउटा जीवन पद्धति र अवस्थालाई झल्काउने सामान्य दृश्य हामी यो घरको दृश्य प्रस्तुत गर्छौँ र उहाँहरूको आर्थिक सामाजिक अवस्था कस्तो छ त भन्ने सम्बन्धीको संक्षिप्त कुराकानी गर्छौँ अनि त्यो कुराकानीलाई हामीले जोड्ने प्रयास गरेका छौँ चेपाङ समुदायको आर्थिक र सामाजिक विपन्नतासँग र त्यो विपन्नतामा रहेको समुदायले पनि वातावरण संरक्षणका लागि कसरी लागि परेको छ त, अनि हामी प्रसङ्ग जोड्छौँ त्यतातर्फ। लागौँ कविराज चेपाङको घरतर्फ। को हुनुहुन्छ घरमा?
हजुर सर, मै हुनुहुन्छ सर।
ए नमस्कार।
नमस्कार सर।
तपाईँको जग्गा जमिन कति छ त?
मेरो 2 कट्ठा 14 धुर।
के गर्नु भएको छ त्यो जग्गामा?
यो जग्गामा मैले अहिले फापुर लगाएको छु सर।
अनि त्यो जग्गाको उत्पादनले कति समयसम्म खान पुग्छ त तपाईँको परिवारलाई?
मेरो त्यो जग्गाको आम्दानीले मलाई 6 महिना खान पुग्छ। 6 महिना सकाल, 6 महिना अनिकाल हो।
अनि त्यो अनिकालमा के खाने त?
बाहिर गएर कमाएर ल्याएर खाने सर।
चिउरी भन्ने थाहा छ तपाईँलाई?
थाहा छ सर।
के हो चिउरी भनेको?
चिउरी भनेको हाम्रो चेपाङको दुना भैँसी हो सर।
कसरी?
दुना भैँसी हो सर। किनभने समयमा पाकियो, जेठबारो पाक्न थालिन्छ, भदौभरिसम्म खाइन्छ। अनि त्यसको दाना बारो के अरे दानाको बिचमा बिया भन्ने हुन्छ, त्यो बिया टिप्यो अनि च्याट्ट ढेकीमा कुट्यो, तेल पेल्यो। तेल पेलेपछि 500 रुपियाँ धार्नी जान्छ। तेल धार्नी भनेको 2.5 किलो 500 रुपियाँ आउँछ। अनि त्यसको फेरि त्यसको पिना हुन्छ एउटा, पिना भएपछि जब यो फेडीको मानिसले धानमा लगाउनलाई रोग चाहिँ हटाउनुको लागिले मगाउँछ, त्यो धानमा सरी जान्छ। त्यो 10 पाठी ल्यायो भने 10 पाठी आयो धान, एक मुरी लिएर आयो भने एकै मुरी आयो धान।
तपाईँ सानसानो हुँदा कति थियो चिउरी, अहिले कतिको छ त?
पहिला पहिला धुन्नान थियो देखेको, अलि ठुल्ठुलो रुख बुढो बुढो रुखहरू सब ढलेर गएपछि अनि लास्टमा अर्को सानसानो बिरुवाहरू हुर्किँदैछ, फल्दैछ। बिचमा केही धेरै कुरो मान्छेहरूले नबुझ्दाखेरि तैँले एउटा मुठा ल्यायो भने मैले दुईवटा मुठा ल्याउँछु भने गएर काट्यो। काटिदिएपछि अनि उसको फल्नको समस्या धेरै गाह्रो भयो उसलाई। जब धेरै अब यसरी गर्दाखेरि सत्यनाश हुने भयो भनेपछि गएर अब जङ्गल रोक्नै पर्यो, हाम्रो बिरुवा पाल्नै पर्यो, भोलि गएर हामीलाई त भयो, भोलि हाम्रो छोरा नातिलाई चाहिँ कसरी गएर धान्ने, कसरी हाम्रो छोरा नातिलाई राम्रो हुने देखेर अनि निजीमा चाहिँ यसै निजी नै छ। जत आफ्नो अलि जग्गा भन अलिक पर परेकोलाई समुदाय वन लगाएँ, कौली वन लगाएँ, त्यो यसै आफ्नो इरेको यसै बच्यो। बचेपछि अहिले जङ्गलको जङ्गल हुँदैछ, बढ्दैछ, फल्दैछ। त
त्यो कसले सिकायो त तपाईँहरूलाई? किनभने पहिल्यैदेखि त चिउरी त तपाईँले प्रयोग त गर्नुहुन्थ्यो, तर चिउरीको बिरुवाहरू रुखहरू नासिँदै गएको थियो, सकिँदै गएको थियो होइन, तपाईँले नै भन्नुभयो। तर अहिले आएर फेरि बिरुवा रोप्न थाल्नुभएछ। यो बिरुवा रोप्नुपर्छ, यस्तो फाइदा हुन्छ भनेर कसैले भन्यो कि आफै थाहा पाउनुभयो तपाईँहरूले?
यो यसरी सर, अब गएर पहिला केही बिक्रीहरू हुने थिएन, त्यो वास्ता हुने थिएन। अहिले धेरैजना मान्छेले अब पिना खोज्न थाल्यो, बिहा खोज्न थाल्यो। त्यो साहुहरूले धेरै कन्ट्याक्ट गरेर पाखाको प्रजा के अरे चेपाङहरूलाई ल यस्तो कुरो यसरी गर, हामी किन्छौँ, हामी लान्छौँ, एक पैसा भए पनि दुई पैसा भए नि नुन तेल खाने बाटो हुन्छ भन्न थाल्यो। हामीलाई पनि राम्रो हुन्छ, भोलि सबैलाई गाउँलेलाई नि राम्रो हुन्छ। हावापानी त्यो रुखपात नहुँदाखेरि हामी गरिब भएर मर्ने नै भयो। हामी गरिब भएपछि भोलि फेन भएर ढल्नु पनि सकिन्छौँ रुखपात नभएपछि। रुखहरू टक्कै जित्दै अनि रुखहरू भयो भने हावापानीहरू राम्रो आउने भयो, हाम्रो शरीरलाई धेरै शीतल गर्ने भयो भनेर हामीले रुखपात लगाउन थाल्यो सर।
दर्शकवृन्द, गए राति हामीले शक्तिखोर गाउँ विकास समिति वडा नम्बर 1 निवासी कविराज चेपाङसँग कुराकानी गऱ्यौँ र उहाँले पछिल्लो समयमा चेपाङ समुदाय लगायतका स्थानीय बासिन्दाहरू वृक्षारोपणमा सक्रिय भएर लागेपछि अहिले यो जङ्गल हरियालीमा परिणत भएको छ। खास गरी चिउरीका बोट सँगसँगै अन्य किसिमका बोट बिरुवाको वृक्षारोपणले उहाँहरूलाई उत्साहित बनाएको कुरा उहाँले हामीसँगको कुराकानीमा अभिव्यक्त गर्नुभएको थियो र हामी यो जङ्गलमा देख्न सक्छौँ अम्रिसो लगायतका बोट बिरुवाहरूले साँच्चै यो पहिले उजाड रहेको भिरपाखालाई हरियालीमा परिणत गरिदिएको छ र सुन्दरता पनि थपेको छ। यो सुन्दरता सँगसँगै उहाँहरूको आम्दानीमा पनि वृद्धि भएको छ, जसको प्रत्यक्ष अनुभव स्थानीय समुदायले गरेको छ, जुन कुरा हामी अब फेरि स्थानीय समुदायसँग गरिएको कुराकानी मार्फत प्रस्तुत गर्छौँ। यहाँको चेपाङ समुदायको आर्थिक सामाजिक अवस्था कस्तो छ?
अब यहाँ यो शक्तिखोरको चेपाङहरूको आर्थिक अवस्थाहरू ज्यादै कमजोर छ। यिनीहरू भिरालो भूभागमा अवस्थित छन् र यिनीहरू चाहिँ खास गरेर खोरिया डालाका हिसाबले जङ्गलमा चाहिँ जहाँ चिउरीका बोटहरू छन् त्यहाँ चाहिँ फडनी गरेर खेती गर्ने र चिउरीलाई संरक्षण गर्नेतर्फ उन्मुख उनीहरूको मुख्य चाहिँ केन्द्रीकृत उनीहरू रहन्छ।
चिउरीसँगको उहाँहरूको धार्मिक, सांस्कृतिक र जीवन पद्धतिको सम्बन्ध कस्तो हो?
ज्यादै चेपाङहरूले खास गरेर चिउरीको सम्बन्ध उनीहरूले सबभन्दा नजिकबाट चाहिँ अगाडि बढाएको छ। किनभने उनीहरूले विवाह गर्दाखेरि पनि छोरीको दाइजोको रूपमा त्यही चिउरीलाई दाइजो दिने उनीहरूको हिजोदेखिको परम्परा हामीले देख्छौँ। र चिउरीबाट उनीहरूले दाना चाहिँ बिक्री गर्ने, रसहरू चुसेर खाने र त्यहाँ चमेराहरू अन्य चराचुरुङ्गीहरूलाई चाहिँ एउटा चाहिँ उसमा जालोमा पारेर त्यो उनीहरूले आफ्नो खानेकुराको निम्ति, मासुको निम्ति पनि उनीहरूले प्रयोजन गर्ने र उनीहरू जहाँ जहाँ भिरालो भूभागहरू छन्, जहाँ चिउरीका बोटहरू छन्, उनीहरूको हिजो परम्परागत रूपदेखि नै चिउरीको सम्बन्ध चाहिँ उनीहरूले नजिकबाट निगालेको कारणले उनीहरूले चिउरीलाई ज्यादै नजिकबाट आफ्नो प्रथाको रूपमा, आफ्नो परम्परागत रूपमा महत्त्व दिएको हामीले देख्छौँ।
अब अहिले यो पछिल्लो समयमा चिउरीको वृक्षारोपण कार्य पनि गरिएको रहेछ यहाँ, होइन?
हजुर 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 हजुर
युवा समाज नेपाल नामक संस्थाको नेतृत्वमा र उहाँहरूको संलग्नता एकदम उत्साहजनक तरिकाले अगाडि बढेको भन्ने पनि पाइयो। एउटा वातावरण संरक्षण भनेपछि खासै मान्छेको त्यति आम मानिसहरूको त्यति चासोको र उत्साहको विषय चाहिँ होइन, तर पनि यहाँको चेपाङ समुदाय त्यो वृक्षारोपणमा चाहिँ उहाँहरूको सहभागिता उत्साहजनक छ भन्ने कुरा चाहिँ यहाँ सुनियो पाइयो।
हजुर।
के के कारणले उहाँहरू चाहिँ यो वृक्षारोपणमा चाहिँ आकर्षित भएको अर्थात् लागेको चाहिँ भन्न सकिन्छ?
अब पहिला चाहिँ जुन हिजोदेखि नै उत्पादन भएका चिउरीका बोटहरूलाई उनीहरूले संरक्षण मात्रै गर्थे र त्यसैबाट चाहिँ उनीहरूले आफ्नो नजिक हिसाबबाट चिउरीका बोटहरूलाई व्यवस्थापन गरेर जान्थे भने जुन अहिले युवा समाजद्वारा यिनीहरूको चिउरीसँग चाहिँ चेपाङहरूको घनिष्ठता ज्यादै नजिक छ भन्ने भइसकेपछि बेर्नाहरू तयार गर्ने अनि चिउरीका बोटहरू चाहिँ त्यो बेर्नाबाट रोप्नुपर्छ भन्ने र यसलाई चाहिँ पर्यावरणीय हिसाबले वातावरणीय हिसाबले पनि यो ज्यादै फलदायी छ भन्ने ढङ्गबाट उनीहरूले युवा समाजले त्यो ढङ्गबाट चाहिँ उहाँहरूलाई प्रशिक्षित गर्नुभयो र त्यही ढङ्गबाट अहिले चाहिँ चेपाङहरू चिउरीका दानाहरू चाहिँ बेर्नाको रूपमा बिउहरू राखेर अनि आफ्नो भिरालो भूभागमा त्यसलाई चाहिँ रोपण गर्ने र त्यसैबाट यता पर्यावरणीय फाइदा पनि रहने र त्यसबाट हुर्किसकेपछि बढिसकेपछि अनि त्यसलाई चाहिँ दानाको रूपमा अनि रसको रूपमा अनि मौरी पालनमा यसले ज्यादै महत्त्वपूर्ण भूमिका खेल्छ चिउरीको रसको कारणले। अनि मौरी व्यवसायलाई पनि यसले चाहिँ अगाडि बढाउने भएको कारण यो युवा समाजले जुन ढङ्गबाट हिजो परम्परागत रूपमा थियो भने त्यसलाई विकास गरेर यसलाई नयाँ ढङ्गबाट चाहिँ अगाडि बढाएको हामी देख्छौँ।
तपाईँको नाम के हो?
रेशमपुरी।
कति वर्षको हुनुभयो?
म 50 वर्ष।
अनि कहाँ गएर आउनुभयो त?
अहिले घाँस काटेर आयो, आफ्नै बारीबाट हो।
आफ्नै बारीबाट ल्याउनु भयो हो? पहिला पहिला पनि हुन्थ्यो घाँस कि अहिले हुन थाल्यो हो?
होइन, पहिला पनि हुन्थ्यो, अहिले पनि झन् बढी लगाएको छ अहिले।
अहिले बढी लगाउनु भएको छ।
हजुर।
अनि के गाई भैँसीहरू पाल्नु भएको छ?
गाई भैँसी छैन, बाख्रा गाई गोरु।
यो वन जङ्गलमा घाँसहरू लगायो भने के फाइदा हुँदो रहेछ?
हेर्नु नि, हेर्दैमा फाइदा छ नि। यसरी अम्रिसो लगाएको छ, अब वस्तु पाल्नु पायो, खुवाउनु पायो।
यहाँबाट के सिक्छु भने यस ठाउँमा यदि त्यो अवसर पाए हरेक पिछडिएका वर्गहरूलाई पनि उत्थान गर्न सकिन्छ भन्ने कुरा चाहिँ पाठ सिकिन्छ।
दर्शकवृन्द, शक्तिखोर गाउँ विकास समितिको वडा नम्बर 1 मा 80% चेपाङ समुदाय छन् भने बाँकी 20% दलित, अन्य जनजाति र केही मात्रामा गिरीपुरीहरूको पनि बसोबास रहेको छ। त्यसैमध्येका एकजना भरत गिरी, जो अहिले पनि वातावरण संरक्षणमा समुदायको सक्रिय सहभागिता चाहिन्छ, यो हाम्रो आफ्नै हितका लागि गरिने कार्य हो भन्ने कुराको बुझाइसहित निरन्तर रूपमा लागिरहेको व्यक्ति हुनुहुन्छ र उहाँले यो बोट बिरुवा वृक्षारोपण गर्ने सन्दर्भमा नेतृत्वदायी भूमिका पनि खेल्नुभएको भन्ने कुरा चाहिँ यहाँको छलफलबाट आयो र उहाँसँग हामी अब कुराकानी गर्छौँ। चिउरीलाई हुर्काउन सकियो, यसको संरक्षण गर्न सकियो भने त प्रत्यक्ष रूपमा आर्थिक लाभ हुँदो रहेछ है
एकदम सर यो। तर मान्छेले हाम्रो यहाँको उपभोक्ताहरूले केही बुझेको छैन। चिउरीको गुणहरू धेरै छ हेर्नुहोस्। चिउरीमा पाउने गुणहरू तपाईँको के छ भन्दाखेरिमा रस भयो, अब त्यो बिहा फल्यो, बिहा छिपेर त्यसको रसै खानु मिल्यो, त्यसको बिहा निक्ल्यो, बिहाबाट तेल निकाल्नु मिल्यो, तेलबाट पिना भयो, त्यो पिना गएर चाहिँ घरेलु विषादीको रूपमा काम गर्छ र अर्को कुरो तपाईँको मलको काम गर्छ, युरियाको काम गर्छ पिनाले।
पिनाले।
ल हेर्नुहोस्, त्यसको गुणहरू त धेरै छ तर बुझ्न नसकेर मात्रै हो।
अनि तपाईँहरूले कति जति बिरुवा रोप्नुभयो नि यो ठाउँमा चिउरीको
हाम्रो चिउरीको बिरुवा लगाएको पनि 1500 बिरुवा हालेको छ सर।
लगाउनु भयो?
हजुर,
यो ठाउँमा चिउरीको बोटसँगै अरू के के लगाउनु भयो त?
अब हाम्रो एरियाहरूमा चाहिँ चिउरीको बोट लगायत अब अम्रिसो, बाँस, डाले घाँसहरू, त्यसपछि अब गएर तेजपात, यस्ता बिरुवाहरू चाहिँ हामीले लगाइरहेको छ।
भुइँकटर पनि देखिरहेको थियौँ हामीले, त्यो तपाईँहरूले लगाउनु भयो।
भुइँ कटर पनि छ। हजुर हजुर, भुइँ कटर पनि छ।
अहिले यो हरियाली देखिरहेछ होइन, हामीले यहाँ देख्दैछौँ यो अम्रिसो बाँस जुन तपाईँले भनिराख्नु भएको देखिरहेछ।
हजुर हजुर,
पहिला पनि यस्तै थियो कि अहिले तपाईँले लगाएपछि हरियाली बढ्यो हो?
नाङ्गो डाँडो थियो, खानेपानीको मोहनहरू पनि त्यस्तो बिग्रेर गइराखेको थियो। अहिले धेरै यो संरक्षण गरेकोले गर्दा तपाईँको अब गएर आर्थिक आम्दानीहरूमा पनि अब अमृतसरबाट अब यताउता चल्यो हेर्नुहोस्, अब गएर यसले नि आउँछ 8-10 हजार, 10-15 हजार त हामीले वार्षिक आम्दानी लिन सक्छौँ।
भुछ्याइ पनि कम भएको छ अहिले।
बोझे पनि धेरै कम हेर्नुहोस्। यो
अहिले यहाँको सबै समुदायले यो वृक्षारोपण गर्दाखेरि हामीलाई फाइदा हुँदो रहेछ, हामीले चाहिँ गर्नुपर्ने रहेछ भन्ने बुझ्नु भएको छ त अहिले?
धेरैले बुझिसकेछ सर। किन कसरी भन्दाखेरिमा अब यो सामुदायिक वनमा भनेको 3 महिना 4 महिनाभन्दा अगाडि दाउरा खुलाइदिन, खुलाउन सक्दैन। भैँसी पालेर गोबर ग्यास बनाऊ, गाई पाल्नु पर्यो, तर आर्थिक अवस्था कमी कमजोरी हुनेले भैँसी गाईहरू पाल्न सक्दैन, दाउरै बाल्नु पर्यो। त्यसको अवस्थामा अब सामुदायिक वन छिर्न नपाए जस्तो किन भन्दाखेरिमा आफ्नो निजी खोरिया कब्लिती वनमा भएको त जुनै बेला पनि गएर काटेर ल्याउन सक्ने भयो, दाउराहरू ल्याउनु पाउने भयो। तर सामुदायिक वनमा निर्णय समितिले निर्णय नगरेसम्म कति दिनसम्म खुलाउने भन्ने निर्णय नगरेसम्म सामुदायिक वनमा प्रवेश भएर दाउरा ल्याउन चाहिँ पाइँदैन। त्यसले गर्दा धेरै धेरै सहयोग पुगिरहेको छ। हेर्नुहोस्, यो बोट बिरुवाहरूबाट त मेरो एउटै लाग्छ, मेरो दाजुभाइ दिदीबहिनी जस्तै लाग्छ मलाई यो बोट बिरुवा बराबरको चाहिँ मेरो अनुमान चाहिँ। हेर्नुहोस्।
दर्शकवृन्द, नमुना चिउरीका वृक्षारोपण गरिएका मुख्य गरी दुईवटा क्षेत्र छन् यो ठाउँमा। त्यो मध्ये अहिले हामी प्लट नम्बर 2 मा जाँदैछौँ, जहाँ यहाँका समुदायले पाखोबारीमा र भिरपाखामा अप्ठ्यारो क्षेत्र छ भन्ने पनि उहाँहरूको भनाइबाट आएको छ। त्यो क्षेत्रमा वृक्षारोपण गरिएको छ। कस्तो छ त वृक्षारोपण र समुदायले त्यसको संरक्षण कसरी गरिरहेका छन्, अब हामी त्यसको अवलोकन गर्छौँ। दर्शकवृन्द, भर्खरै हामीले यो नमुना चिउरी रोपण क्षेत्रको प्लट नम्बर 2 को अवलोकन गरेर पनि आयौँ। बोट बिरुवाहरूको अवस्था कस्तो छ र त्यहाँ स्थानीय समुदायले त्यसको गोडमेल संरक्षण कसरी गरिरहेछन्, त्यसको संरक्षणको निरन्तरता कसरी दिइरहेछन् भन्ने कुरा हेरेर आयौँ। अब यसपछि हामी यो युवा समाज नेपालका उपाध्यक्ष खगराज ओझासँग कुराकानी गर्छौँ। यो चिउरी रोपण सँगसँगै हामीले अन्य ठाउँहरूमा पनि हेऱ्यौँ, अम्रिसो, भुइँकटर, डाले घाँस लगायतका बाँस लगायतका बिरुवाहरू पनि यहाँले रोप्नु भएको छ, जसले हरियाली बढाएको पनि छ होइन। अहिले समुदायमा उहाँहरूलाई हामीले सोध्यौँ पनि र उहाँहरूले त्यो बोट बिरुवालाई आफ्नो जीवन पद्धति, आम्दानी, आय आर्जनसँग जोडेर हेरेको पनि देखियो। त्यो बुझाइ उहाँहरूमा पहिल्यैदेखि थियो कि कसरी आयो?
समुदायले भोको पेट कसरी भर्ने भन्ने सोचमा उहाँहरू हुनुहुन्थ्यो। त्यसको निमित्त पहिला उहाँहरूलाई हामीले आकर्षित गर्न समूह निर्माण गरेर समूह मार्फत उहाँहरूलाई आय आर्जनका विभिन्न विकल्पहरू, बाख्रा पालन, पशुपालन, कुखुरा पालन, तरकारी खेती, त्यसपछि उहाँहरूको अत्यन्त आवश्यक भएको खानेपानीको कुरा, सिँचाइका कुराहरू जोडेर उहाँहरूलाई समूहमा आबद्ध गर्ने काम गर्यौँ र उहाँहरूसँगैको अन्तर्क्रिया छलफलको आधारबाट वास्तवमा यी बिरुवा भनेका त हाम्रा जीवनका आधार रहेछन् भन्ने कुरा क्रमिक रूपमा उहाँहरूले बुझ्नुभयो र ओहो यो बिरुवा त संरक्षण गर्नुपर्छ, रोप्नुपर्छ, त्यसको निमित्त हामी के गर्नुपर्छ त्यो गर्न तयार छौँ भन्ने प्रतिबद्धता उहाँहरूले जाहेर गर्नुभयो। त्यो प्रतिबद्धता जाहेर गरिसकेपछि युवा समाज नेपालले सम्पूर्ण कुराहरू यो परियोजना अन्तर्गत गर्न सम्भव थिएन र एउटा प्लटको रूपमा केही क्षेत्रमा रोपण गर्ने र अन्य सङ्घ संस्थाहरू, अन्य सामाजिक सङ्घ संस्थाहरू, शक्तिखोर गाउँ विकास समिति, जिल्ला वन कार्यालय चितवन लगायतका क्षेत्रहरूसँग पनि हामीले समन्वय सहकार्य गरेर यो अभियानलाई अगाडि बढाउने प्रयत्न गर्यौँ। त्यही प्रयत्न स्वरूप अहिले यो अगाडि बढिरहेको र यहाँ अहिले समुदायको यो अवलोकन भ्रमणमा आउँदा साँच्चीकै हामीले गरेको जुन कार्य थियो त्यो कार्यले सकारात्मक दिशामा अगाडि बढिरहेको महसुस मलाई भएको छ।
अब यो परियोजना सकिँदाखेरि यसका नतिजाहरूलाई हेर्दाखेरि के पाउनु भएको छ तपाईँहरूले?
एउटा त आय आर्जनका क्षेत्रमा पहिला घरमा अगाडि एउटा बाख्रो खान नपाएर लुखुरे अवस्थामा बाँधिरहेको अवस्था थियो भने अहिले अलिकता त्यसलाई व्यवस्थित रूपमा गोठको रूपमा पालन गरेको, त्यस्तै सिँचाइको माध्यमबाट तरकारी खेती लगायत खेतीमा आधुनिकीकरण गरेर उत्पादन वृद्धि भएको, जसले गर्दा उहाँहरूमा चाहिँ सकारात्मक नतिजा चाहिँ हामीले कार्यक्रम सुरु गर्नुभन्दा अगाडिको एउटा रिपोर्ट यहाँ समुदायको तयार गरेका थियौँ र कार्यक्रम सम्पन्न भइसकेपछि अर्को प्रतिवेदन तयार गर्दाखेरि उहाँहरूको आय आर्जनमा, आर्थिक अवस्थामा, स्वास्थ्यमा सुधार भएको हामीले चाहिँ प्राप्त गर्यौँ।
दर्शकवृन्द, यो वृक्षारोपण कार्यलाई अघि बढाउने सिलसिलामा स्थानीय सामुदायिक वन उपभोक्ता समिति पनि साथमा छ, गाउँ विकास समिति साथमा छ, जिल्ला वन कार्यालय साथमा छ। यसै सन्दर्भमा यो वृक्षारोपण त गरिसकियो, तर यसको रेखदेख र यसलाई अगाडि बढाउने कामको जिम्मा चाहिँ खास गरी सामुदायिक वनको नै हुन्छ र यो सामुदायिक वनले यो कार्यलाई कसरी लिएको छ त? अब हामी सामफ्राङ सामुदायिक वनका पूर्व कोषाध्यक्ष कविता श्रेष्ठसँग कुराकानी गर्छौँ। कसरी संरक्षण गरिराख्नु भएको छ त सामुदायिक वनको?
वृक्षारोपण गर्ने अनि यो सीमाङ्कन गऱ्यौँ हामीले यता यही युवा समाजले गरेर हामीले चिउरी रोप्यौँ। लगभग एउटा खोरियाने पुरै चिउरी अम्रिसो रोप्यौँ एक ब्लकमा। यतातिर चाहिँ हामीले सीमाङ्कन गरेर त्यो ब्लकहरू पिल्लर गाडेका छौँ, आफ्नो सीमाङ्कन गर्नलाई छुट्याएको।
ए चिउरीको वृक्षारोपण किन गर्नु पर्यो नि?
यो हामीलाई त्यति थाहा थिएन, चिउरी चमेरा चेपाङ भनेर हामीलाई त्यति थाहा थिएन, तर हामीले चिन्न त चिनेको थियौँ। यो जुन युवा समाज नेपाल आयो, यहाँ सम्फ्र्याङमा काम गर्न जति वर्ष लगभग 2 वर्ष काम गर्नुभयो, त्यो बेलामा चिउरी त चिन्या, चमेरा पनि चिन्या, तर चेपाङ पनि चिन्या, तर हाम्रो यो तिनजनाको सम्बन्ध हामीलाई थाहा भएन। किनभने अब चिउरी नभए चेपाङ हुन्न, चेपाङ नभए चमेरा हुन्न भन्ने कुरो बुझ्यौँ। र चिउरीले चमेरालाई कस्तो संरक्षण गर्छ, चमेराले चिउरीलाई कतिको सम्बन्ध छ भन्ने कुरो सरहरूले थाहा पाएर हामीले चिउरी रोपेका हौँ। त्यसमा पनि हामीले धेरै चिउरी रोप्यौँ, लगभग 27-28 बोट छ।
अनि अब युवा समाज नेपालले त त्यो वृक्षारोपण गर्नमा सहयोग गर्यो तपाईँहरूलाई, त्यो सधैँ युवा समाज नेपाल तपाईँहरूसँग हुँदैन होइन? अब सामुदायिक वनको जिम्मा हुन्छ त्यसलाई हुर्काउने बढाउने, तपाईँहरूले त्यसलाई कसरी हुर्काउनुहुन्छ त? त्यो तपाईँले आफ्नो जस्तै सम्झेर हुर्काउने बढाउने गर्नुहुन्छ कि अब सकियो त?
होइन, आफ्नै सम्झेर हुर्काउने बढाउने गरिरहेका छौँ। त्यहाँ चाहिँ हामीले यो घुम्ती कोष भनेर सञ्चालन गरिरहेको थियौँ। हामीले यो गरिब निवाकरण भनेर पैसा आएको थियो, त्यसमा चाहिँ हामीले 5-5 हजार बाँडेर निर्ब्याजी रूपमा सामुदायिक वनलाई फिर्ता गर्नुपर्ने, त्यही निर्ब्याजीले चाहिँ त्यहाँ गोडमेल गर्नुपर्ने देखाएको थियौँ। प्रत्येक एकजनाले चाहिँ 29 जनालाई बाँडेकोमा अनि त्यो 29 जना चाहिँ गोडमेल गर्नुपर्ने, त्यहाँ पैसा नदिने, त्यो ब्याज नलिने सामुदायिक वनले 5,000 चाहिँ फर्काउनु पर्ने, ब्याज नलिकन त्यो ब्याजी पैसा चाहिँ त्यहाँ गोडमेल गर्ने।
तिनीहरूलाई पैसा दिनुहुन्छ गोडमेल गरे
त्यसकै लगायत एक वर्ष
कति कति वर्षमा फिर्ता गर्नुपर्ने? एक वर्षमा। सामुदायिक वनलाई के फाइदा हुन्छ त यो वृक्षारोपण गरेर?
जलवायु परिवर्तनबाट फाइदा हुन्छ। जलवायु परिवर्तनले अहिले धेरै ऊ भइरहेको छ। वृक्षारोपण भयो भने अहिले हामीलाई हावापानी सबै थोकको राम्रो हुन्छ। त्यही भएर अब घाँस दाउरा सधैँ काटिरहन्छ, ठुलो रुख काट्यो भने अब हाम्रो जङ्गल रित्तिँदै जान्छ। त्यही भएर वृक्षारोपण गर्नु
कस्तो लागिरहेछ त यो वृक्षारोपण गरिसकेपछि?
राम्रो छ। अहिले हेर्दाखेरि हरियाली त्यसै त्यति भएछ बिरुवाहरू। अब रोप्दाखेरि गेडा कहीँ त गेडा रोप्यौँ, हामीले कतै बिरुवा रोपेका हौँ, त्यसमा अहिले हेर्दाखेरि सर हेर्दाखेरि राम्रो भएछ।
यहाँको वातावरण संरक्षणको कार्यलाई कसरी अगाडि बढाउन सकियो, यसको सफलताको पछाडि कारण के हो त, कुन ढाँचामा कार्यक्रम सञ्चालन गरियो त? अब यसै सम्बन्धीको एउटा संक्षिप्त रिपोर्ट प्रस्तुत गर्छौँ र यो स्थलगत संक्षिप्त रिपोर्टका साथमा हुनुहुन्छ सहकर्मी सन्तोष सुवेदी।
3 वर्ष अघिसम्म यस्तै उजाड भएको चितवन जिल्ला शक्तिखोरको साम्प्राङ सामुदायिक वनको यो क्षेत्र अहिले भने हराभरा भएको छ। वन हराभरा भएपछि एकातिर वातावरणको संरक्षण त भएको छ नै, त्यसबाट स्थानीयले प्रत्यक्ष आर्थिक लाभ पनि बढाउन सकेका छन्। 80% चेपाङ समुदायको बसोबास रहेको यो क्षेत्रमा 2069 सालमा युवा समाज नेपालले संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम अन्तर्गतको साना अनुदान कार्यक्रमको सहयोगमा सञ्चालन गरेको सहभागितात्मक चिउरी रोपण तथा जैविक विविधता संरक्षण परियोजनाबाट यो नतिजा आएको हो।
घाँसपात रोप्दाखेरि त अब यो पहिरोको पनि सुरक्षा भयो।
5 डोको मकै फल्थ्यो, अहिले त्यसको डबल 10 डोको मकै फल्छ त्यही खेतमा।
त्यही 6 महिना खाने 6 महिना निकाल्नुहुन्थ्यो। अब चाहिँ धान लगायो, अब धान आउँछ अलिअलि, अनि तरकारी लाउँदा तरकारी पनि सुविधा पैसा पायो, उही बेला पैसा पाउँथेन।
स्थानीयले तत्काल लाभ लिन सक्ने सुधारिएको चुलो, सिँचाइ, खानेपानी, मौरी पालन जस्ता कार्यक्रमलाई वातावरण संरक्षणसँग एकीकृत रूपमा सञ्चालन गरिएकाले यो बहु नतिजामुखी सफलता मिलेको देखिन्छ। परियोजनाको प्रतिवेदन अनुसार करिब 12 हेक्टर वन क्षेत्रमा चिउरी, अम्रिसो, डाले घाँस गरी 76,000 वृक्षारोपण गरिएको छ। यसले गर्दा वार्षिक 120 मेट्रिक टन माटो भूक्षय हुनबाट रोकिएको छ भने पशुपालन र मौरी पालन गर्नेको संख्या पनि बढेको छ। सिँचाइले गर्दा वार्षिक 1,85,000 बराबरको अन्न उत्पादन गर्ने किसानहरूले 12 लाख बराबरको उत्पादन गर्न सकेका छन्। त्यस्तै मौरी पालन, बाख्रा पालन जस्ता गतिविधिले चेपाङसँगै 320 घरधुरीले सामाजिक आर्थिक रूपान्तरणको क्रमलाई दिगो रूपमा अघि बढाउन सकेका छन्।
एकाङ्की रूपमा अघि बढाइने वातावरण संरक्षणका कार्यप्रति स्थानीय समुदायको लगाव र स्वामित्व त्यति हुँदैन, तर वातावरण संरक्षणका कार्यक्रमसँगै अन्य आय आर्जन र उनीहरूको आवश्यकतामा आधारित विकासका कार्यक्रमलाई पनि एकीकृत रूपमा अघि बढाउन सकियो भने जनताले वातावरण संरक्षणका कार्यप्रति आफ्नो स्वामित्व अनुभूत गर्न सक्छन् र त्यस्ता कार्यक्रम दिगो रूपमा अगाडि जान सक्दछ भन्ने कुराको सन्देश अहिले हामीले प्रस्तुत गरेको रिपोर्टले पनि स्पष्ट पारेको छ। हवस् त, शक्तिखोरका चेपाङ समुदायको अग्रसरतामा भएको चमेरो चिउरीको संरक्षणका लागि चेपाङको अग्रसरतामा केन्द्रित रहेर तयार पारिएको यो स्थलगत सामग्रीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। रूपान्तरण युनिट पनि यही स्थलगत सामग्रीका साथ बिदा माग्दछ। नमस्कार।